स्थानीय तहमा कार्यक्रम भइरहेको भए तापनि यसलाई अरू खेलकुदलाई पनि यसको लागि प्रचार प्रसार एवं यहाँहरूको सहयोग र समर्थन सहितको कार्यक्रमका लागि यो कार्यक्रमको आयोजना गरौँ। सर्वप्रथम यहाँहरू सबैलाई म 25,000 जनता म्याग्दे गाउँपालिका ती सबैको तर्फबाट, म्याग्दे गाउँपालिकाको तर्फबाट, मेरो व्यक्तिगत तर्फबाट यहाँहरू सबैलाई हार्दिक स्वागत अभिवादन पनि गर्न चाहन्छु। सिधै यहाँ यो प्रेस विज्ञप्तिलाई यहाँहरूको बिचमा पढेर अगाडि बढ्ने अनुमति चाहन्छु। आदरणीय पत्रकार साथीहरू, उपस्थित पत्रकारज्यूहरू, हाम्रो यस म्याग्दे गाउँपालिकाको आयोजनामा म्याग्देको पर्यटन विकासका लागि खेलकुद भन्ने मूल नाराका साथ आयोजित दोस्रो म्याग्दे गाउँपालिका अध्यक्ष कप गण्डकी प्रदेश पालिका स्तरीय 11 साइड नकआउट पुरुष फुटबल म्याग्दे गाउँपालिका वडा स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिता 2081को सन्दर्भमा यस पत्रकार सम्मेलनमा हाम्रो निमन्त्रणलाई सहर्ष स्वीकार गरी आउनुभएकोमा हार्दिक कृतज्ञता एवं आभार प्रकट गर्दै हार्दिक स्वागत गर्दछु। नेपालको लोकप्रिय खेल फुटबलका लागि म्याग्दे गाउँपालिका फुटबल खेलाडी उत्पादनमा पूर्व भूमिको रूपमा परिचित छ। यही मिति 2081 फागुन 13 देखि फागुन 22 गतेसम्म गण्डकी प्रदेश पालिका स्तरीय 11 साइड नकआउट पुरुष तथा पुरुष फुटबल प्रतियोगिता आयोजना हुन लागिरहेको यहाँ समक्ष जानकारी गराउँदछु। पुरस्कार रु 3 लाख, ट्रफी, मेडल र प्रमाणपत्र। द्वितीय पुरस्कार रु 1,50,000, ट्रफी, मेडल र प्रमाणपत्र र 16,000 रुपियाँ, ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। पुरुष फुटबलमा उत्कृष्ट खेलाडीलाई नगद 10,000, विधागततर्फ सर्वाधिक गोलकर्ता, उत्कृष्ट मिडफिल्डर, उत्कृष्ट डिफेन्डर, उत्कृष्ट गोलरक्षक र उत्कृष्ट प्रशिक्षकलाई जम्मै 5,000 नगद पुरस्कार प्रदान गरिनेछ। जिल्ला स्तरीय सी लेभल ब्याडमिन्टन प्रतियोगिता मिति 2081 फागुन 16 र 17 गते म्याग्दे गाउँपालिका वडा नम्बर 4 स्थित थर्बु ब्याडमिन्टन क्लबको कभर हलमा सञ्चालन गरिनेछ। प्रतियोगितामा प्रथम हुने टोलीलाई 50,000 ट्रफी, मेडल र प्रमाणपत्र, दोस्रो हुनेलाई 30,000 ट्रफी, मेडल र प्रमाणपत्र, सेमिफाइनलमा पुग्ने टोलीलाई दुई टोलीलाई 10-10 हजार नगद, ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। म्याग्दे गाउँपालिकाको वडा स्तरीय पुरुष तथा महिला भलिबल प्रतियोगिता मिति 2081 फागुन 8 गतेदेखि फागुन 10 गतेसम्म सञ्चालन गरिनेछ। प्रतियोगितामा म्याग्दे गाउँपालिका अन्तर्गतका 7वटा वडाका पुरुष तथा महिला भलिबल खेलाडीको सहभागिता रहनेछ। प्रतियोगितामा प्रथम हुने टोलीलाई 80,000 ट्रफी, मेडल र प्रमाणपत्र, दोस्रो हुनेलाई 50,000 ट्रफी, मेडल र प्रमाणपत्र प्रदान गरिनेछ। पुरुष तथा महिला भलिबल उत्कृष्ट खेलाडी, उत्कृष्ट स्पाइकर, उत्कृष्ट सर्भर, उत्कृष्ट सटर, उत्कृष्ट ब्लकर, उत्कृष्ट लिबरो र उत्कृष्ट प्रशिक्षकलाई पालिकाको लोगो अङ्कित खेलकुद पोसाक प्रदान गरिनेछ। प्रतियोगिता सञ्चालनका लागि म्याग्दे गाउँपालिकाको आर्थिक वर्ष 2081-82मा रु 20 लाख विनियोजन गरिएको छ। उक्त बजेट अन्तर्गत रहेर खर्च हुने अनुमान गरिएको छ। प्रतियोगिता सम्पन्न गर्नका लागि जनकल्याण युवा club Myagdi 5, new vision youth club Myagdi 2, Tharbu badminton club Myagdi 4 र आदर्श नमुना युवा क्लब म्याग्दे 4को विशेष सहयोग रहनेछ। प्रतियोगितालाई भव्य र सभ्य रूपमा सम्पन्न गर्नका लागि सम्पूर्ण पत्रकारज्यूहरूको साथ, समर्थन, सल्लाह र सुझावको समेत अपेक्षा गर्दछु। धन्यवाद।
धन्यवाद अध्यक्षज्यू। अब म प्रश्न र जिज्ञासातर्फ जान्छु। आफ्नो परिचयसहित कुनै प्रश्नहरू छ भने राखिदिनु हुन।
पत्रकार मित्रहरू, श्रद्धेय अध्यक्षज्यू, पत्रकार महासङ्घका प्रदेश अध्यक्षज्यू, जिल्ला अध्यक्षज्यू, आदरणीय सम्पूर्ण आदरणीय वडा अध्यक्षज्यू लगायत सम्पूर्ण कार्यपालिका सदस्यज्यूहरू, उहाँ तपाईँले राखेको विषयमा पहिला प्रकाश ढकाल सरले राख्नु भएको छ। खेलाडीलाई राख्ने व्यवस्था विषयमा हामीले चाहिँ बाहिरबाट आउने खेलाडी राख्ने व्यवस्था विषयमा हामी छुट्टै प्रबन्ध केही पनि गरेका छैन। सम्बन्धित पालिकाले नै आफ्नो चाहिँ खेलाडीलाई लाने ल्याउने राख्ने व्यवस्था, खाने सबै व्यवस्था गर्नुहुन्छ। हामीले त्यहाँ खेल हुने मैदान स्थलमा चाहिँ पानीको व्यवस्था गर्छौँ। खाजा खानको लागि सहुलियत दरमा खाजा खानलाई चाहिँ त्यस्ता पसलहरू चाहिँ हामी छलफलबाट टोल सुधार मार्फत त्यस्ता पसलहरू व्यवस्थापन गरिन्छ। टिमको हकमा चाहिँ प्रदेश स्तरीय फुटबलको हकमा कम्तीमा 20 टिम हुन्छ भन्ने अनुमान गरिएको छ। हामी चाहिँ सबै प्रदेश स्तरकै 85वटा पालिकालाई चाहिँ हामी अनुरोध गर्छौँ, चिठी मार्फत गर्छौँ, तपाईँहरू सञ्चार माध्यम मार्फत पनि खेलमा सहभागी भइदिनु होला भनेर अनुरोध गर्छौँ। अनि अघिल्लो सहायता विषयमा उठाउनु भएको छ। अघिल्लो सहायता यसभन्दा हामी चाहिँ 2078 सालमा एकचोटि सञ्चालन भएको, त्यो चाहिँ स्थानीय स्तरको गाउँपालिका स्तरीय मात्रै खेल भएको हुनाले त्यो स्थानीय स्तरको थियो, प्रदेश स्तरीय थिएन, जिल्ला स्तरीय पनि थिएन। यो चाहिँ हाम्रो पहिलो अध्यक्ष कपको दोस्रो मध्येको प्रदेश स्तरीय र जिल्ला स्तरीय खेल कार्यक्रम आयोजना गरेको म्याग्दी गाउँपालिकाको पहिलो हो। त्यो हिसाबले पनि सहभागिता राम्रै होला भन्ने अनुमान गरेका छौँ। हामीले पुरस्कार पनि आकर्षण राखेका छौँ र हामी चाहिँ 23 गते चाहिँ स्थानीय तह स्थापना दिवसका दिन पुरस्कार बाँड्ने कार्यक्रमसहित 22 गतेभित्र चाहिँ खेल सम्पन्न गर्ने गरेर यो प्लान गरिएको छ। अनि खेलाडी प्रदेशभित्र वा बाहिर भन्नुभएको छ, खेलाडी सम्बन्धित स्थानीय तहको नागरिकता भएको अथवा जन्मदाता नागरिकता भएको मान्छे मात्रै खेलाडी हुनसक्छ, बाहिरबाट आउन सक्दैन। त्यसमा पनि नागरिकता हुँदाखेरिमा बाल्यकालमा लिएको फोटो र पछि खेलाडी अलि ठुलो भएर त्यसको फोटो नचिन्न सक्ने अवस्थाको विषयमा पनि हामीले चाहिँ खेलाडी पहिचानका विषयमा अलि सतर्कता नै अपनाउनेछौँ र बाहिरी अन्तर्राष्ट्रिय किनेर ल्याएका खेलाडी त्यस्तो हुने छैन, सम्बन्धित स्थानीय तहकै हुनेछ। पुरस्कार राशि चाहिँ बराबर भन्नुभएको छ। भलिबल महिला र पुरुषको तर्फको हाम्रो चाहिँ वडा स्तरीय पुरुष भलिबल, वडा स्तरीय महिला भलिबल हाम्रो पालिका स्तरीय हो, त्यसको चाहिँ पुरस्कार राशि 80 र 50 बराबर अवस्थै छ। अनि इन्ट्री फी 5000 चाहिँ फुटबलको हकमा हो, अनि ब्याडमिन्टनको हकमा 2000 रुपियाँ छ र पुरस्कारमा चाहिँ 25% चाहिँ कर काटिनेछ। अन्य अस्पष्ट भएका विषयमा फेरि राख्नुभयो भने हामी चाहिँ फेरि सचेतना गर्नेछौँ। हस्, धन्यवाद।